Hello guys, welcome back to my vlog. अनि आज चाहिँ हामी सिलगढी घुम्न गइरहेको छु। त्योभन्दा फर्स्ट चाहिँ मैले मेरो आउटफिट चेक गरेँ। मेरो आउटफिट चेक गरिसकेर हामी बाटो लाग्न आँटेको थियौँ र दैलोहरू बन्द गरेँ। त्यसपछि हामी गयौँ। अनिदेखि हामीहरू गयो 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 अगाडि। त्यहाँदेखि सिङ्गडा खानु मन लाग्यो। त्यहाँदेखि दादालाई सिङ्गडा ल्याउनु पठाएँ। त्यहाँदेखि सिङ्गडा दादा ल्याउनु गएपछि यहाँ एकजना फोन फुटाइरहेको रहेछ। त्यहाँदेखि सिङ्गडा खायौँ हामीहरू। त्यहाँदेखि सिङ्गडा खाइसकेर टकटक गर्दै बाटो लाग्यौँ फेरि र घुम्दै घुम्दै हामी फेरि अटोमा बसेर साइन्स सेन्टर गयौँ फर्स्ट चाहिँ। अन्त साइन्स सेन्टर जाँदाखेरि दामी दामी भ्यू देख्यो। त्यसले गर्दाखेरि हजुरहरूलाई पनि देखाउन मन लागेर ठक्कै रेकर्ड गरेर भ्लगमा लगाइदिएको नि। त्यसैले गर्दा यहाँ हेर्नु सक्नुहुन्छ कस्तो दामी दामी बिल्डिङहरू रहेछ यहाँनिर, होइन? अन्त हेर्नु सक्नुहुन्छ। त्यसपछि हामीले साइन्स सेन्टर पुगेर दादा चाहिँ टिकट काट्नु गयो। म चाहिँ यताउताको भ्यूहरू हेर्न थालेँ त्यहीँ बसेर। ड्रागनहरू आम्मो कत्रो बडे भनेका। त्यहाँदेखि भित्र बाटो लाग्दा ओर्दा त रात पनि पऱ्यो अलिअलि। त्यहाँदेखि त यहाँ देख्नु सक्नुहुन्छ, रात परेकोले गर्दा यति राम्रो पनि देखेको छैन। यहाँनिर हेलिकप्टर रहेछ, अलिअलि देख्दैछ यहाँनिर त। अनिदेखि हामी त्यसपछि भित्र गयौँ। त्यसपछि हामी भित्र जानु आँटेको थियो। त्यहाँदेखि यहाँ हेर्नु सक्नुहुन्छ, यत्रो बडो कल रहेछ यहाँनिर। त्यहाँदेखि हामी भित्र लाग्यौँ, हामी सबैजना मिलेर। त्यहाँदेखि भित्र जाँदै थियो, हामी त फर्स्ट टाइम भएर थाहा नभएर कताबाट जानु, फेरि फर्केर घुमेर अर्को बाटोबाट गएँ। त्यहाँदेखि हामी फर्स्ट चाहिँ यहाँनिर त्यो थाहा छैन त यो गेम खेलेँ होइन, तर म त आउट भइहालेँ फर्स्ट म्याचमै। त्यहाँदेखि अनि मेरो बहिनीले खेल्नु थाल्यो। त्यहाँदेखि उसले खेल्यो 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 खेल्यो। She was doing well, she was doing well. अन्त तर बिचमा एम टाइममा आएर ऊ आउट भयो। त्यहाँदेखि पनि ऊ स्टिल then उसले खेलेर फुलफिल गर्यो। त्यहाँदेखि त हामी अर्कोपट्टि लाग्यौँ। त्यहाँदेखि त बल हावामा उडाउने पनि खेल्यौँ। भाउजूले त लगाउनु सकेन। त्यहाँदेखि अर्को गयो मेरो बहिनी, उसले पनि ट्राई गरिरहेको थियो, खेल्नु नजाने फर्स्टमा त। त्यहाँदेखि त बिस्तारै बिस्तारै खपै हाली पनि हाल्यो, गोल बनायो। त्यहाँदेखि मेरो पालो, मैले त फर्स्ट म्याचमै लगाइदिइहालेँ गोल। त्यहाँदेखि हामी फेरि अर्को जग्गा लाग्यौँ घुम्नु। त्यहाँदेखि त्यहाँ यसो हेऱ्यौँ यताउता भ्यूहरू। यहाँनिर खेल्नु मन लागिरहेको थियो, तर हामीलाई त not allowed अरे, अन्ली स्मलहरूलाई अरे। अन्त हामी यहाँ पियानो बजाउनुको लागि ट्राई गऱ्यौँ, बट यो त हावामा उडाउनु पर्ने रहेछ। But we were trying to के मुनिबाटै गरिरहेको थियौँ। अन्त यताउता भ्यू हेर्दै हामीहरू यहाँनिर आलुहरू के के टाइप टाइपको यो चेन्ज गर्दै हेऱ्यौँ। अन्त त्यसपछि अलिकति मैले हल्का ऐनामा हेऱ्यौँ। त्यहाँदेखि यहाँनिर त कस्तो मजाको पो रहेछ, टाउको छिराएर हेर्ने। अन्त यो चाहिँ क्ल्याप गर्दाखेरि लाइट बल्ने रहेछ नि त, मुनिबाट माथि यस्तो जाने। त्यहाँदेखि हामी फेरि अर्को डिपार्टमा गयौँ है। त्यहाँदेखि अर्को डिपार्टमा गएको, वाउ कस्तो दामी। अन्त हेर्नु नि यहाँनिर तपाईँ देख्नु सक्नुहुन्छ, हामी अर्थहरू देख्दैछ होइन। It was सिङ के हो, रियल देख्दो रहेछ कि यहाँ चाहिँ। अन्त यसो हेर्दा नै कस्तो दामी, वाउ क्या हो। अनि तपाईँहरूले देख्नु सक्नुहुन्छ यहाँनिर। त्यसपछि अर्कोतिर लाग्यो। यो चाहिँ यसो हेरिसक्दै ठक्कै घुम्ने कि। अन्त अर्कोपट्टि गएको यो प्लेसमा चाहिँ म बसेको थिएँ नि त, म आफूलाई देख्ने क्या। त्यहाँदेखि त मेरो बहिनी पनि आयो, कस्तो दामी होस् भनेर। त्यहाँदेखि अर्कोपट्टि लाग्यो। यसमा चाहिँ यस्तो गरेर आँखा हेर्नुपर्ने, यति आँखा देख्दो रहेछ। अन्त यो चाहिँ अब कुवा जस्तै डिप गरेर देख्दो रहेछ, तर बट यो त्यस्तो छैन रहेछ, मुनिबाट ग्लास लगाएकोले गर्दाखेरि त्यस्तो देखेको रहेछ। यसले चाहिँ आँखा जिम्काउँदैछ हामीलाई। अनिदेखि त्यसपछि यो हेऱ्यौँ हामीले। यो हेरिसकेर अर्कोपट्टि लाग्यौँ। अर्कोपट्टि लागेर म चाहिँ यता फ्यान चलाउँदै गऱ्यौँ। त्यहाँदेखि यतापट्टि नि हेऱ्यौँ। त्यसपछि यहाँनिर उयोहरू रहेछ। त्यहाँदेखि हामी एकछिन फोटो खिचेको थियौँ। अनि यहाँ बुलबुलेमा पस्यो भनेको गरेको बाटो पनि अर्कै रहेछ। त्यहाँदेखि फेरि अर्को बाटोबाट घुमेर जानुको लागि हामी गइरहेको थियौँ।
मैले त यो बुलबुले याम पोस्यौँ। बुलबुले याम अबै भूत जस्तो कराउँछ पनि, चुडेल पनि हाँस्छ। डर लागेर बाटो भुलेर जाँदै त्यहाँदेखि यताउता गर्दै हामी डर लाग्दै हात पक्रिँदै हात पक्रिँदै गयौँ हो। अन्त बाटो पनि झन्डै झन्डै बिर्सेन, बल्ल बल्ल बाहिर निस्क्यो अझै भन्दै। त्यहाँदेखि फर्केर त्यही जग्गामा आएर दादाले खेल्यो। त्यहाँदेखि हामी यताउता हेर्दै भ्यूहरू, त्यहाँदेखि चाहिँ निस्क्यौँ साइन्स सेन्टरबाट हामी। त्यहाँदेखि यता हेर्दै हेर्दै गयौँ हामीहरू। म त त्यहाँ बटरफ्लाई गर्दै बसेको नि। अन्त हामी चाहिँ घुम्दै घुम्दै गयौँ फेरि अर्को बाटोबाट जाँदै थियौँ र उतापट्टि अर्को जग्गा पनि जाने अरे। अन्त हामी त्यहाँ गएर चाहिँ के भन्छ किचाउ खेल्यौँ नि त। अन्त पहिलाको मेमोरिजहरू पनि उयो भयो नि त, रिकलेक्ट भयो नि त। अनि हामी सानोमा कस्तो खेल्थ्यौँ नि त यस्तो चाहिँ। त्यसले गर्दाखेरि we were so के हो enjoying the day, I mean night. अन्त हेर्नु सक्नुहुन्छ हामीले पिलिङ खेल्न गयौँ हामी तिनजना। अन्त पहिलाको मेमोरिजहरू पुरा रिकलेक्ट भयो नि त हामीको, कस्तो मजा आयो खेल्नु पनि, हेर्नु सक्नुहुन्छ हजुरहरूले। त्यसपछि हामी बाटो लाग्यौँ फेरि अर्कोतिर। यो चाहिँ के भन्छ बल लगाएर पक्रिनु पर्ने रहेछ यहाँनिर हाम्रो हिरो र हिरोनी। र त्यसपछि यहाँ एकजना चाहिँ यो चाहिँ हामीले घुमाउनु पर्ने रहेछ, उतापट्टिबाट पानी निस्किँदो रहेछ, उहाँ देख्नु तपाईँहरूले सक्नुहुन्छ। र त्यसपछि हामी यहाँ अर्को जग्गा आयौँ। यो चाहिँ गाडी भन्दो रहेछ, यस्तै पार्क जस्तै रहेछ घुम्नुपर्ने। त्यहाँदेखि म चाहिँ यहाँनिर टक टक गऱ्यौँ। त्यसपछि निस्केर फेरि त्यो जग्गामा आएँ। उहाँ हेर्नु सक्नुहुन्छ तपाईँले पानी। हामी अब बल लगाएर कुदेँ। त्यहाँदेखि हामी फेरि बाटो लाग्यौँ। यहाँनिर देख्नु सक्नुहुन्छ तपाईँले। त्यहाँदेखि यताउता गर्दै हामी साइन्स सेन्टर पनि घुमिसकेँ। त्यसपछि हामी के के खानु भनेर गएँ। त्यसपछि हामी चिप्सहरू खाएँ। अन्त चिप्स किन्नु भनेको थिएँ, अन्त बहिनीले किन्नु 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 रहेछ, सोया स्टिक किन्यो। त्यहाँदेखि दादाले पैसा तिर्यो। त्यहाँदेखि हामी बाटो लाग्यौँ। त्यहाँदेखि दादाले पनि के के किन्यो हो। त्यसपछि बाटो लाग्यौँ हामी अटोमा चढेर। यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ हजुरहरूले, अन्त पुरा ट्राफिक पनि हुँदो रहेछ। त्यसपछि हामी त बाटो लाग्यौँ गर्दै होइन, पुरा मजा आउने आइरहेको थियो। हिँड्नु पनि कस्तो भइरहेको थियो। त्यहाँदेखि यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ सिटी सेन्टर हो, कस्तो दामी होइन। त्यहाँदेखि हामी यहाँ यसमा चढेर गयौँ माथि अर्को फ्लोरमा। अनिदेखि फर्स्टमा त चढ्नु नै नजानेर कस्तो गाह्रो परिदिरहेको भने नि। त्यहाँदेखि हामी यहाँबाट घुम्दै घुम्दै यहाँ तपाईँहरूलाई भ्यू देखाउन चाहन्छु र हेर्नु सक्नुहुन्छ हजुरहरूले कस्तो दामी क्या हेर्दाखेरि नै। यहाँ हेर्नु सक्नुहुन्छ एकछिनबाट क्रिसमस ट्री आउँछ नि त, कस्तो दामी छ भन्दै होइन। त्यहाँदेखि हामी बाटो लाग्यौँ। यहाँ हजुरले हेर्नु सक्नुहुन्छ क्रिसमस ट्री, वाउ फिदा हुने गरी। त्यसपछि हामी फेरि घुम्दै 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 गयौँ होइन। हजुरहरूलाई भ्यू पनि देखाइदिएको नि त हल्का होइन। सो अनिदेखि यहाँ हेर्नु सक्नुहुन्छ। त्यसपछि हामीलाई चाहिँ टोइलेट आएर हामी चाहिँ टोइलेट गयौँ छिटो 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 गर्दै होइन। म चाहिँ अगाडि थिएँ र वासरुम पुगेर वासरुमहरू गरेँ। त्यहाँदेखि फोटोहरू खिचेर त्यहाँदेखि पिज्जा खानु गयौँ हामी। पिज्जा अर्डर गरेको थियो, पिज्जा वेट गर्दै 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 बसेर पिज्जा खाएँ। त्यसपछि त सबैजना भइरहेको रहेछ। त्यहाँदेखि पुच्का, ए पुच्का अरे फेरि पिज्जा खायौँ, खतम गऱ्यौँ। वा कस्तो डिलिसियस क्या भन्दै त्यहाँदेखि खाइसक्यौँ। त्यसपछि हामी फेरि लाग्यौँ घरको लागि। कस्तो मजा आयो भन्दै कुरा गर्दै गयो क्या। अनि भ्यूहरू हेरेँ, पार्कमा गएको थियो फेरि, त्यहाँबाट निस्किँदाखेरि पार्कमा जानु पर्दो रहेछ नि त। त्यहाँदेखि पार्कमा गएँ होइन। त्यहाँदेखि पार्कमा घुमेर त्यहाँदेखि सरर हामी चाहिँ घर लाग्यौँ र निकै लेट पनि भइसकेको थियो हामीलाई घुमेकोले। अन्त त्यसपछि हामी घर लाग्यौँ।